सो हार्टको आउटर लेयरलाई के भनिन्छ? पेरिकार्डियम भनिन्छ। पेरिकार्डियम चाहिँ सिम्पल स्क्वामस इपिथेलियमले लाइन गरेको हुन्छ। पेरिकार्डियमको पनि दुईटा लेयर हुन्छ, फाइब्रस पेरिकार्डियम र सेरस पेरिकार्डियम। फाइब्रस पेरिकार्डियम भनेको आउटर पेरिकार्डियम हो, सेरस पेरिकार्डियम भनेको इनर पेरिकार्डियम हो। सेरस पेरिकार्डियममा पनि आउटर र इनर हुन्छ। आउटर भनेको पेराइटल हो, इनर भनेको भिसेरल हो। पेराइटल र भिसेरलको बिचमा एउटा क्याभिटी हुन्छ जसको नाम हो पेरिकार्डियल क्याभिटी र यो क्याभिटीमा पेरिकार्डियल फ्लुइड हुन्छ र यो फ्लुइडले हार्टलाई मेकानिकल इन्जरीबाट बचाउँछ। यहाँ फिगर हेर्नुहोस्। अब यो तिनटै लेयर भनेको पेरिकार्डियम हो, बाहिरको फाइब्रस पेरिकार्डियम हो र त्योभन्दा तल सेरस पेरिकार्डियम छ। सेरसको पनि दुईवटा छ, पेराइटल र भिसेरल। पेराइटल बाहिर, भिसेरल तल। मलाई भन्नुहोस्, यसको बिचमा पेरिकार्डियल फ्लुइड छ। Okay, middle layer of the heart भनेको मायोकार्डियम हो। M stand for middle, M stand for myocardium, M stand for myocardium, M stand for muscles. So मलाई भन्नुहोस्, myocardium is made up of cardiac muscle भन्ने कुरा पनि याद राख्नु पर्यो। M stand for myocardium, M stand for muscle. So myocardium is made up of cardiac muscle. Cardiac muscle के हुन्छ, कस्तो हुन्छ? इन्भोलुन्टरी हुन्छ, स्ट्राइटेड हुन्छ र it never gets fatigue. Fatigue भनेको कहिले पनि थाक्दैन। अब मुटुले म धड्किन बन्द गर्छु भनेर हुन्छ र? हुँदैन नि त, पोसिबल नै छैन नि त। त्यो भएर यो थाक्दै थाक्दैन। It never get fatigue and intercalated disc is present in the cardiac muscle. यो कुरा चाहिँ हामीले एनिमल टिस्युमा पढेका छौँ। स्ट्राइटेड मसल्स चाहिँ मल्टिन्युक्लिएटेड हुन्छ भन्ने कुरा पनि पढेको थियौँ। Now cardiac muscle is branched, multinucleated and involuntary muscles भन्ने कुरा बुझ्नु पऱ्यो। अब मलाई हेर्नुहोस् है, मैले हिजो के भनेको थिएँ भन्दा इन्फ्लामेसन आउँदा बित्तिकै आइटिआइएस लगाउने भन्ने कुरा मैले भनेको थिएँ। So inflammation of myocardium, myocarditis, inflammation of pericardium, pericarditis and inflammation of endocardium, endocarditis. Okay, अब हेर्नुहोस् है, कहिलेकाहीँ चाहिने भन्दा बढी पानी पेरिकार्डियल क्याभिटीमा जम्मा भइदियो भने त्यसलाई के भनिन्छ त? पेरिकार्डियल इफ्युजन भनिन्छ। पेरिकार्डियल क्याभिटीमा के हुन्छ? पेरिकार्डियल फ्लुइड हुन्छ र त्यो पेरिकार्डियल फ्लुइड चाहिँ यदि चाहिने भन्दा बढी जम्मा भइदियो भने त्यसलाई नै हामीले के भनिन्छ त? पेरिकार्डियल इफ्युजन भनिन्छ। ओके गाइजहरू, let's start next topics. Okay, एउटा मेन कुरा के बुझ्नु पऱ्यो प्यापिलरी मसल्स र कोर्डा टेन्डिनीको बारेमा। कोर्डी टेन्डिनी भन्ने जुन कुरा छ नि, यो चाहिँ फ्रगको भेन्ट्रिकलको वालमा नि प्रेजेन्ट हुन्छ र म्यामलको भेन्ट्रिकलको वालमा पनि प्रेजेन्ट हुन्छ। यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो, ठिक छ। तर जुन यो प्यापिलरी मसल भन्ने जुन कुरा छ, यो चाहिँ म्यामलमा मात्र प्रेजेन्ट हुन्छ, फ्रगमा एब्सेन्ट हुन्छ। अब यो प्यापिलरी मसल भने के हो त, कोर्डी टेन्डिनी भने के हो त, यो कुरा फेरि म फिगरमा अन्डरस्ट्यान्ड गराउन कोसिस गर्छु। अहिलेको लागि के बुझ्नु पर्यो भन्दा कोर्डी टेन्डिनी भनेको चाहिँ फ्रग र म्यामल्स दुइटैमा प्रेजेन्ट हुन्छ, तर प्यापिलरी मसल भन्ने जुन कुरा छ त्यो म्यामलमा मात्र प्रेजेन्ट हुन्छ। जस्तै प्यापिलरी मसलमा यम छ कि नै? छ। M stand for muscles and M stand for mammals. So papillary muscle is present only in mammals, M M, but absent in frog, ठिक छ। Now chordae tendineae connects papillary muscles and leaflet of valve भन्छ। ओके, यो भने के हो त भन्दाखेरि अब त्योभन्दा अगाडि मैले हार्टको चाहिँ अलिकति स्ट्रक्चर मैले देखाउन चाहेँ। यो माथिको के हो त? सुपेरियर भेनाकाभा, यो भनेको इन्फेरियर भेनाकाभा। मलाई एउटा कुरा के भनिदिनुहोस् भन्दा सुपेरियर भेनाकाभाले डायफ्रामभन्दा माथिको पार्टबाट हार्टहरू के अरे रगतहरू कलेक्ट गरेर ल्याउँछ भने इन्फेरियर भेनाकाभाले डायफ्रामभन्दा मुनिको बडी पार्ट्सबाट चाहिँ ब्लडहरू कलेक्ट गरेर ल्याउँछ, ठिक छ। ओके, अब यो के हो त भन्दा सुपेरियर भेनाकाभाले डायफ्रामभन्दा माथिबाट ल्याउँछ र इन्फेरियर भेनाकाभाले डायफ्रामभन्दा तलबाट ल्याउँछ, ठिक छ नि। अब डायफ्राम भनेको के हो त भन्दा डायफ्राम भनेको it is the partition between the respiratory and digestive organ, त्यसरी बुझ्नुपर्छ हामीले, ठिक छ। Now respiratory organ र डाइजेस्टिभ अर्गनलाई छुट्याउने जुन पार्ट छ नि, त्यो कसले गरिरहेको छ त भन्दाखेरि डायफ्रामले गरेको छ। यो कुरा पनि बुझ्नु पर्यो। हो, त्यही डायफ्रामभन्दा माथिबाट ब्लड कलेक्ट गरेको छ भने माथि भनेको सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा भनेको तलबाट ब्लड कलेक्ट गरेको छ भने त्यो भनेको इन्फेरियर भेनाकाभा। अब एउटा कुरा बुझ्नुहोस् है, यो भनेको आर्ट्री हो, यो भनेको आर्ट्रियम अथवा अरिकल हो, यो भनेको राइट अरिकल हो। राइट अरिकल सधैँ ठुलो छ, कुनभन्दा ठुलो छ त भन्दा यो लेफ्ट अरिकलभन्दा राइट अरिकल ठुलो छ। अब यो तलको भने के हो त? भेन्ट्रिकल हो। तलको के हो त? भेन्ट्रिकल हो भन्ने कुरा चाहिँ याद राख्नु पर्यो। यतातिरको चाहिँ राइट भेन्ट्रिकल, यतातिरको चाहिँ लेफ्ट भेन्ट्रिकल। मैले यहाँ छुट्याएको छैन अहिले, यो रफ स्केच हो। Now एउटा कुरा के बुझ्नु पर्यो, राइट भेन्ट्रिकल भन्दा चाहिँ फेरि लेफ्ट भेन्ट्रिकल ठुलो हुन्छ भन्ने कुरा याद राख्नु पर्यो। के अरे एट्रियमको केसमा के हुन्छ अथवा अरिकलको केसमा के हुन्छ? राइट अरिकल ठुलो हुन्छ लेफ्ट अरिकलभन्दा। भेन्ट्रिकलको केसमा के हुन्छ? लेफ्ट भेन्ट्रिकल ठुलो हुन्छ राइट भेन्ट्रिकलभन्दा। अब यो किन हुन्छ भन्ने कुरा म फेरि एकछिनपछि भन्छु है। ओके, now बच्चा जन्मिनुभन्दा अगाडि एउटा कुरा मलाई भन्नुहोस्, राइट आर्ट्रियम र लेफ्ट आर्ट्रियमले छुट्याउने कुरा के हो त भन्दाखेरि इन्टर आर्ट्रियल सेप्टम हो। सेप्टम भन्ने कुराले छुट्याउँछ। यदि के अरे आर्ट्रियमलाई छुट्यायो भने इन्टर आर्ट्रियल सेप्टम भन्छ। यदि भेन्ट्रिकललाई छुट्याउने सेप्टम छ भने इन्टरभेन्ट्रिकुलर सेप्टम भन्छ। मलाई भन्नुहोस्, यहाँ आर्ट्रियमलाई छुट्याएको हुनाले यसलाई भन्छ इन्टर आर्ट्रियल सेप्टम। इन्टर आर्ट्रियल सेप्टममा यहाँ के प्रेजेन्ट छ थाहा छ? एउटा प्वाल प्रेजेन्ट छ र त्यो प्वालको नाम हो फोरामेन ओभेल। र यो जुन प्वाल छ नि, यो फोरामेन ओभेल भन्ने जुन प्वाल छ, यो बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ प्रेजेन्ट हुन्छ, तर बच्चा जन्मिसकेपछि यो प्वाल चाहिँ के हुन्छ? क्लोज हुन्छ। र प्वाल क्लोज भइसकेपछि यसको सट्टा चाहिँ राइट एट्रियममा के बनिदिन्छ भन्दाखेरि बच्चा जन्मिसकेपछि फोस्सा ओभ्यालिस बन्छ र लेफ्ट एट्रियममा फोस्सा ल्युनाटा बन्छ। सुनिरहनु भएको छ नि? बच्चा जन्मिनुभन्दा अगाडि इन्टर आर्ट्रियल सेप्टममा एउटा प्वाल हुन्छ र त्यो प्वाल भनेको फोरामेन ओभेल हो। बच्चा जन्मिसकेपछि त्यो प्वाल क्लोज हुन्छ र क्लोज भइसकेपछि त्यो छुट्टिन्छ, सेपरेट हुन्छ र राइट आर्ट्रियममा के बनाइदिन्छ? फोस्सा ओभ्यालिस बनाइदिन्छ र लेफ्ट आर्ट्रियममा के बनाउँछ? फोस्सा ल्युनाटा बनाउँछ। यहाँ हेर्नुहोस् त, Foramen ovale is present in the interatrial septa. Foramen ovale प्वाल बच्चा जन्मिएपछि बन्द भएन भने ब्लड मिक्स्ड हुँदो रहेछ। हुनुपर्ने के हो त भन्दाखेरि फोरामेन ओभेल बन्द हुनुपर्ने हो र त्यो छुट्टिएर चाहिँ राइट आर्ट्रियममा फोस्सा ओभ्यालिस बनाउनु पर्ने हो र त्यसपछि लेफ्ट आर्ट्रियममा के बनाउनु पर्ने हो? फोस्सा ल्युनाटा बनाउनु पर्ने हो। So L stand for left atrium, L stand for lunata. So left आर्ट्रियममा fossa ल्युनाटा हुनुपर्ने हो। तर अब हेर्नुहोस्, एउटा केस के आउँछ भन्दा फोरामेन ओभेल चाहिँ बच्चा जन्मिएपछि पनि बन्द भएन भने ब्लड मिक्स हुन्छ के, ठिक छ? त्यो प्वाल ओपनको ओपन भइरह्यो भने बच्चा जन्मिसकेपछि पनि त्यो फोरामेन ओभेल भन्ने प्वाल क्लोज भएन, ओपनको ओपन भयो भने ब्लड मिक्स हुन्छ र ब्लड मिक्स भयो भने के हुन्छ? त्यस्तो कन्डिसनलाई के भनिन्छ? प्याटेन्ट फोरामेन ओभेल भनिन्छ। सो प्याटेन्ट फोरामेन ओभेल भने के हो त भन्दाखेरि मुटुमा प्वाल भएको। बच्चा जन्मिसकेपछि पनि मुटुमा प्वाल छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि प्याटेन्ट फोरामेन ओभेल भनिन्छ। र प्वाल प्रेजेन्ट छ भनेपछि अब के हुन्छ? राइट साइडको इम्प्योर ब्लड र लेफ्ट साइडको प्योर ब्लड मिक्स हुन्छ र मिक्स भएपछि के बनाउँछ भन्दाखेरि मिक्स ब्लड बनाउँछ। र प्याटेन्ट फोरामेन ओभेलले गर्दा ब्लड मिक्स हुन्छ, जसले गर्दा चाहिँ एउटा डिजिज लाग्छ। त्यो डिजिजको नाम के हो त भन्दाखेरि ब्लू बेबी सिन्ड्रोम हो, जसलाई के पनि भनिन्छ त भन्दा साइनोसिस भनिन्छ। यो साइनो भन्नेको अर्थ चाहिँ के हो त भन्दाखेरि बायोलोजिकल भाषामा ब्लू कलरलाई के भनिन्छ त? साइनो भनिन्छ। सो त्यो डिजिजलाई के पनि भनियो? साइनोसिस भनियो। ब्लू कलरलाई बायोलोजिकल भाषामा साइनो भनेको हुनाले साइनोसिस भनियो क्या, ठिक छ? सो फेरि पनि मैले के भने भन्दा बच्चा जन्मिसकेपछि फोरामेन ओभेल क्लोज भएन भने त्यो प्वालको प्वाल नै रहिरहन्छ, त्यो ओपनको ओपन नै रहिरहन्छ र त्यहाँ चाहिँ ब्लड मिक्स भइदिन्छ। र ब्लड मिक्स भयो भने के हुन्छ? एउटा डिजिज हुन्छ। त्यो डिजिज बच्चालाई लाग्न सक्छ र त्यो डिजिजको नाम के हो त भन्दाखेरि ब्लू बेबी सिन्ड्रोम हो र त्यसलाई के पनि भनिन्छ त भन्दाखेरि साइनोसिस पनि भनिन्छ। भेन हर्ट, ओके, हार्टको भेनलाई के भनिन्छ भन्दाखेरि कोरोनरी साइनस भनिन्छ, ठिक छ? कोरोनरी साइनसले के गर्छ भन्दाखेरि हार्टबाटै ब्लड कलेक्ट गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ?
Now in case of rabbit, ऱ्याबिटको केसमा यदि सुपेरियर भेना काभामा भल्भ प्रेजेन्ट छ भने के भन्ने त्यसलाई, र इन्फेरियर भेना काभामा भल्भ प्रेजेन्ट छ भने के भन्ने त त्यसलाई? यदि ऱ्याबिटमा सुपेरियर भेना काभामा भल्भ प्रेजेन्ट छ भने त्यसलाई ह्याभर्सियन भल्भ भन्छ। ह्याभर्सियनमा तपाईँले कसरी सम्झिनु पर्यो? ह्याभन, ह्याभन भनेको माथि, माथि भनेको सुपेरियर। सो सुपेरियर भेना काभामा भल्भ छ भने ऱ्याबिटको केसमा ह्याभर्सियन भल्भ त्यसको नाम चाहिँ। र इन्फेरियर भेना काभा भनेको चाहिँ के हो त? Valve present in inferior vena cava भनेको युस्ट्याचियन, ठिक छ, Eustachian valve. Now Thebesian valve is present in the coronary sinus. Coronary sinus भने के अरे? मुटुको भेनलाई कोरोनरी साइनस भनिन्छ। र त्यही कोरोनरी साइनसमा यदि भल्भ प्रेजेन्ट छ भने त्यो भल्भलाई के भनिन्छ त? थेब्यासियन भल्भ भनिन्छ के, ठिक छ। Now coronary sinus is present in the right atrium भन्ने कुरा बुझ्नु पर्यो र right atrium is larger than the left atrium, ठिक छ नि, होइन? ओके, यसको कुरा सबै गरिसकेँ मैले। न अब चाहिँ मैले यतातिर कुरा गर्छु। सर यो फिगरलाई एकपल्ट हेर्नुहोस् त, स्क्रिनसट ल्याउनुहोस् है। यो हो सुपेरियर भेनाकाभा, यो हो इन्फेरियर भेनाकाभा, ठिक छ। यो राइट आट्रियम हो, यो लेफ्ट आट्रियम हो। राइट आट्रियम ठुलो छ लेफ्ट आट्रियमभन्दा। किन ठुलो हुन्छ भन्दाखेरि राइट आट्रियममा शरीरको विभिन्न भागदेखि सबै इम्प्योर ब्लडहरू कलेक्ट हुन्छ के, त्यो हुनाले यो ठुलो हुन्छ। कुरा क्लियर छ नि? राइट आट्रियममा शरीरको विभिन्न पार्टबाट ब्लडहरू चाहिँ के भइदिन्छ भन्दाखेरि कलेक्ट भइदिन्छ क्या। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि यो राइट आट्रियम भन्ने कुरा ठुलो भइदिन्छ, ठिक छ। अब यो लेफ्ट आट्रियम सानो छ राइट आट्रियमको केसमा। र यसलाई छुट्या छ केले त भन्दाखेरि, केले छुट्या छ नानी बाबुहरू भन्दाखेरि, भाइ बहिनीहरू, केले छुट्याएको छ यसलाई? यसलाई छुट्याएको छ इन्टर आट्रियल सेप्टमले छुट्याएको छ, ठिक छ नि, होइन? न अब मलाई एउटा कुरा के भन्नुहोस् भन्दा यहाँ पनि एउटा सेप्टम छ, यहाँ छुट्याउने कुरा छ। यो भनेको चाहिँ राइट भेन्ट्रिकल हो, यो भनेको लेफ्ट भेन्ट्रिकल हो। बिचमा के छ? इन्टरभेन्ट्रिकुलर सेप्टम छ, ठिक छ नि, होइन? अब मलाई एउटा कुरा के भन्नुहोस् भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि भेन हो, पल्मोनरी भेन हो, ठिक छ। अब मलाई एउटा कुरा के भनिदिनु पऱ्यो हजुरहरूले भन्दा यो पनि एउटा रफ स्केच हो है, यहाँबाट एउटा एओर्टा हुन्छ, त्यो कुरा पनि हजुरहरूलाई थाहा छ। सो पछि हामीले पढ्दै गरौँला। एउटा कुरा के बुझ्नु पऱ्यो, भेन्ट्रिकलमा जुन यो इरेगुलर रिजेसहरू आएको छ नि, यता हेर्नु यस्तो दर्का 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 आएको छ, यहाँ पनि यस्तो दर्का दर्का दर्का, यस्तो दर्का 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 आएको छ। So irregular ridges present in the wall of भेन्ट्रिकललाई के भनिन्छ भन्दाखेरि कोलुम्नी कार्नी भनिन्छ। र irregular ridges present in the atrium, आट्रियममा हेर्नुहोस् त दर्का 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 दर्का, irregular ridges present in the आट्रियमलाई के भनिन्छ भन्दाखेरि मस्क्युलाई पेक्टिनाटी भनिन्छ। भेन्ट्रिकलमा प्रेजेन्ट हुने इरेगुलर रिजेसको नाम के हो त? कोलुम्नी कार्नी हो। र आट्रियममा प्रेजेन्ट हुने इरेगुलर रिजको नाम के हो त भन्दाखेरि मस्कुलाई पेक्टिनाटी हो। क्लियर छ नि, होइन? ओके, सो अब मलाई एउटा कुरा के भन्नुहोस् भन्दाखेरि ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ भन्ने कुरा छ। ट्राइकस्पिड भल्भ भनेको ट्राईमा आरआई छ कि नै छ भनेपछि ट्राइकस्पिड भल्भ कहाँ प्रेजेन्ट हुँदो रहेछ? राइट आट्रियममा प्रेजेन्ट हुँदो रहेछ, किनकि यहाँ आरआई छ, त्यो हुनाले राइट आट्रियम। बाइकस्पिड भल्भ कहाँ प्रेजेन्ट हुन्छ? लेफ्ट आट्रियममा प्रेजेन्ट हुन्छ। क्लियर छ यहाँसम्म? ठिक छ। अब हेर्नुहोस् है, यो जुन भल्भ छ नि, भल्भलाई के भनिन्छ भन्दाखेरि लिफलेट भनिन्छ। के भनिन्छ त? लिफलेट भनिन्छ। यहाँसम्म पनि क्लियर छ। अब मलाई भन्नुहोस् यो भल्भ र अब मलाई एउटा कुरा के भन्नुहोस् भन्दाखेरि यहाँ एउटा प्यापिलरी जस्तो स्ट्रक्चर निक्लेको छ, यहाँ टुप्पो जस्तो निक्लेको छ, हेर्नुहोस् त, टुप्पो जस्तो निक्लेको छ, यसरी प्यापिलरी जस्तो स्ट्रक्चर निक्लेको छ। यस्तो प्यापिलरी मसल्स अथवा papilla like structure present in the wall of भेन्ट्रिकललाई के भनिन्छ? प्यापिलरी मसल भनिन्छ। र यो प्यापिलरी मसल र यो लिफलेट अफ भल्भलाई कनेक्ट गर्ने काम केले गर्छ त भन्दाखेरि यहाँ डन्डी जस्तो स्ट्रक्चर छ, त्यसलाई के भनिन्छ त? कोडा टेन्डिनी भनिन्छ। के भनिन्छ त? कोडा टेन्डिनी भनिन्छ। क्लियर छ? ओके, now यहाँसम्म पनि क्लियर छ भनेपछि नेक्स्ट फिगरमा हेर्नुहोस् त, प्यापिलरी मसल्स चाहिँ राइट भेन्ट्रिकलमा कतिवटा छ अरे? दुईवटा छ। र लेफ्ट भेन्ट्रिकलमा कतिवटा छ अरे?
तीनवटा छ। यता हेर्नुहोस् है, त्यो याद गर्नु पर्यो। प्यापिलरी मसल, तीनवटा प्यापिलरी मसल प्रेजेन्ट हुन्छ कता त? लेफ्ट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा कतिवटा प्रेजेन्ट हुन्छ प्यापिलरी मसल? दुईवटा। यहाँसम्म पनि क्लियर छ, होइन? Now next कुरा, Opposite backflow of the blood through the valve is known as the regurgitation भन्ने कुरा याद गर्नु पऱ्यो। अपोजिट ब्लड फ्लोलाई के भनिन्छ त? रिगर्जिटेसन भनिन्छ। So opposite blood flow through tricuspid भल्भलाई के भनिन्छ त? ट्राइकस्पिड रिगर्जिटेसन भनिन्छ। यदि opposite blood flow through mitral valve छ भने मिट्रल रिगर्जिटेसन भनिन्छ। र न्यारोइङ अफ भल्भ, के अरे, narrowing of valve, narrowing of भल्भलाई के भनिन्छ त भन्दाखेरि स्टेनोसिस भनिन्छ। न्यारोइङ अफ भल्भ के अरे, यता हेर्नुहोस् है, मेरो हात हेर्नुहोस्, Narrowing of valve is known as the stenosis भन्ने कुरा याद राख्नु पर्यो। ओके, आजको लागि यति नै। नेक्स्ट पार्टमा हामीले कार्डियो भास्कुलर सिस्टम पार्ट 3 गर्छौँ। So please do like and subscribe my channel. बुझ्नुभयो भने सेयर पनि गर्नुहोस् है फेरि। ओके, मोटिभेसन दिनुहोस् मलाई। Thank you so much.